ओपी गाइस।
कोही छ? कसले छोडेको? ओइ, चाबी पनि अनै छ। जेसुकै होस् साला हानिदिन्छु, मौकामा चौका हानिदिन्छु।
ओइ ल, ओइ ल, कुद्दैन त। चोरेको बाइक त हो, चोरेको बाइक, चोरेको बाटो, फर्स्ट टाइम हिँडेको बाटो, म जङ्गलबाट जाने। कस्तो छ? कस्तो छ? जय मसी। मदन काका नचिन्नु भएको?
सो हेलो साथीहरू, गुड मर्निङ। अनि अहिले चाहिँ म बिहान बिहानै उठेर चाहिँ आज मेरो खतरनाक खुटे भ्लग हुनेछ, किनभने मैले माथि जहिले हिँड्ने बाटोको चाहिँ बनाएको छुइनँ नि त भ्लग। आज चाहिँ म तपाईँहरूलाई जङ्गली भ्लग बनाउन चाहन्छु, किनभने यस्तो झोडी गाडी चाहिँ देख्न सक्नुहुन्छ। यो पहाडको बिचबाट चाहिँ म अहिले झरिसकेको छु र आजको मेरो खतरनाक खुटे भ्लग हुनेछ। सो let's see. अनि आज चाहिँ यस्तो जङ्गल कुदेर तपाईँहरूलाई म भ्लग खतरनाक बनाउने छु। अनि मेरो खुट्टा पनि गइसक्यो र सो म जाने बाटो चाहिँ यहाँदेखि सिधै यो बाटो हाम फालेर चाहिँ म जानेछु साथीहरू। हेर्दै गर्नु होला आजको मेरो मजेदार भ्लग। अनि तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला भन्ने चाहन्छु साथीहरू। अनि आजको भ्लग चाहिँ मेरो यो घाँटी सेक सेक सेक। यो जङ्गल सुनसान जङ्गलमा बाइक छ त यार। ओए, ए चाबी खोलेर पनि कुदाइदिन्छ। बाफ्रे, यही बाइक हो त मैले कुदाउने त नि। चाबी छ कि छैन? यत्रो जङ्गलमा चाहिँ को छ त? यत्रो जङ्गल छ हेर्नु त। कोही छ? ओ हेलो,
कसले छोडेको?
ओइ, चाबी पनि अनै छ। मोबाइल। के को खुटे भ्लग हुन्छ साथीहरू? चोट हानिदिने हो कि क्या हो? कोही छैन यार। हेलमेट पनि छ, हेलमेट पनि। आज जेसुकै होस् साला हानिदिन्छु, मौकामा चौका हानिदिन्छु। ओइ, त्यो सान्थ्यौ। एफजेड भर्जन 2 छ, भर्जन 2। जङ्गलमा कोही छैन। ए लागिस लागिस, चोर्छु चोर्छु।
साथीहरू, प्रोपर मोटो भ्लगको सामान नै रहेछ कि। चोरिदिने हो, चोरिदिने हो। जेसुकै साथीहरू हानिदिने हो, मार्छ साला, भाग्नुपर्छ यार। ओइ, तर के हो यो बाटो? ओइ ओइ ल, ओइ ल, कुद्दैन त। ओइ, हुन त चोरेको बाइक त कुदाउनु पनि आउनु पऱ्यो नि। मार्छ साला, छिटो छिटो भाग्नुपर्ने हुन्छ, तोप्नु पर्ने हुन्छ साथीहरू, तोप्नु। ओइ भाग साथी, होस् भाग साथी भाग। फाइनली मैले चाहिँ कसको जङ्गलमा भेटेको बाइक चोरेर कुदाउनु खोज्दा यहाँ लड्नु खोजिरहेको छु। ओइ ओइ मार्छ यार, भाग भाग केटा भाग, पर लगेर छोडिदिन्छु नि। अब चोरेर त चलाउनु भएको छैन नि त, चलायो भने त मार्छ साला। पर कहाँ कहाँ हुन्छ लगेर छोडिदिन्छु। ओइ लगेर छोडिदिने हो नि। ओइ ए ए ए ए ओइ बाफ्रे, कुन गाउँ हो यो? यही घरको पो थियो कि क्या हो यार? योबाट त म जानु डर लागिसक्यो, उडाउँछु तर। ओइ बाफ्रे, यही ऊ यहाँ पनि बाइक छ, तर यसमा चाबी लाएर त्यत्रो जङ्गलमा चाहिँ कसले छोड्यो त? साथीहरू, म छक्क परिरहेको छु क्या। हेर्नु न बाइकहरू क्या ताती। भाग केटा भाग, तँ चाहिँ भाग। रोक भन्यो भने पनि नरोक केटा, कुन गाउँ हो यो थाहा पनि छैन, जङ्गलको बाटो जाउँ भनेको। ट्याक्कै बाइक भेटाइयो। साला क्यामेरा त मेरो त गोजीमा क्या। हेलमेटमा हेलमेट हेरेको, हेलमेट पनि पक्कै यो मोटो भ्लगरको हुनुपर्छ क्या, किनभने हेलमेटमा पनि सबै उयो राखेको थियो नि त माउन्टहरू। अनि म टक्क लगाएर चाहिँ चोरेर हान्दिएको क्या साथीहरू, मार्छ यार। ओए बाटो पनि हेर्नु न, ओपी ओपी छ क्या बाटो पनि, डेन्जर यार। चोर्दिएको बाइक मैले थाहा छैन साथीहरू मलाई कसको बाइक हो के बाइक हो। ओइ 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 ल, जेसुकै होस् साला जिन्दगी, कहिलेकाहीँ त लु चोरेर पनि हिँड्ने हो।
चोर्दैको म त चोर्दैको, दिमाग खराब हुन्छ यार, फेरि डिस्प्ले अफ गर्नुपर्छ यो। ओ भाइ साहब, ल ल ल ल ल ल ल, ओ my God. चोरेको बाइक त हो, चोरेको बाइक, चोरेको बाटो, फर्स्ट टाइम हिँडेको बाटो, म जङ्गलबाट जाने कोसिस गर्दा गर्दै पनि साथीहरू अहिले रोडै रोड आउनु परेको छ। र यो कहाँको रोड चाहिँ मैले पत्ता लगाउन सकेको छुइनँ, त्यो भएर मैले स्पिड भाग्नुपर्ने हुन्छ नि त, स्लो गऱ्यो भने त पछाडिबाट अर्को बाइक लिएर त कुदाउँछ यहाँ त, फेरि यहाँ त सिधै खुकुरीले घाँटीमा हानिदिन्छ नि त साथीहरू। त्यो भएर म यस्तो भाइ यस्तो तुफान हानिरहेको छु नि होइन, मेरो घर ठाउँ अलिकति बाइक पुगेर म यो बाइक छोडिराखिहाल्छु कि साथीहरू, टेन्सन नगर्नु। अलिकति घर छेउ पुगेर चाहिँ सट्टै छोडेर चाहिँ चाबी साबी दिइराखिदिने हो नि त, आएर लान्छ नि होइन। मेरो काम अब हतार छ नि त, अनि हतार पऱ्यो, म छिट्टो जानुपर्ने छ, कहाँ पुग्नुपर्ने छ। अनि यत्तिको बाइक चोरेर गएँ भने त मलाई त सजिलो पनि हुन्छ साथीहरू होइन, त्यो भएर मैले त चोरेर हानिदिएको लु। जेसुकै होस्, बाटो साटो यो कहाँ हो, कुन गाउँ हो, कुन ठाउँ हो थाहा छैन, सर्टकट चाहिँ थाहा छ नि त, अब अर्काको गाउँमा के थाहा हुनु। त्यो भएर म चाहिँ स्पिड स्पिड स्पिड, मान्छेहरूले निहालेर हेर्दैछ भरे यो थियो भनेर भन्यो भने त मलाई माऱ्यो त, त्यो भएर भागाएर डेन्जर यार साथीहरू, कसम भनेको मार्छ नि त। अनि अर्काको बाइक यसरी चोरेर कुदाउने हो त साथी, म ऐ खाल्डो खाल्डो साल्डो के छ, अब डेली हिँडेको बाटो भए चाहिँ थाहा हुने कि यो भागेको बाटो आएकै छ। टेन्सन लागिरहेछ साथीहरू, टेन्सन। My God, यसरी चोर्नु चाहिँ नहुन्थ्यो नि त साथीहरू नि, चोरेर हिँडेको म त। बाटोहरू के कस्तो छ, गाडाम गुडुम खाल्डोतिर पस्यो भने मलाई केही थाहा छैन है, केही थाहा छैन साथीहरू, केही थाहा छैन। चोरेको बाइकको चोरेको माल गोजीतिर हाल, जङ्गलमा चाहिँ कसले राख्नु भने त तिनीहरूलाई चाहिँ फेरि जङ्गलमा राख्छ कसले भने। ओइ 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 ओइ, पछाडिको टायर नि ताक्लो रहेछ क्या साथीहरू, यसको स्किट हानिरहेको छ, पुरा चिप्लिरहेछ, कति बेला खाल्डो भरिन्छ थाहा छैन साथीहरू। ओ my God, मागो टुरलाई फोन कसको यहाँ फोन आएको छ, चार पाँचचोटि फोन आइसक्यो। म त पिसाब आएर पनि टिल्ल भइसक्यो होइन, कहाँ रोक्नु पनि अब चोरेको माल लिएर हिँडिरहेको छ नि, रोकेर पिसाब फेर्नु थाल्यो भने त पछाडिबाट आएर डन्डाले टाउकोमा आम्मै हान्यो भने त म के गर्नु होइन, मर्नु कि बाँच्नु हुन्छ नि त। अनि खुट्टाहरू हिलो हिलो, पेनहरू धुलो हिलो भइसक्यो, म त हिलो गाडी धुलो गाडी झिराम झिराम हानेर आइरहेको छु नि त। खोला पनि आइदियो अब चाहिँ यहाँ चाहिँ, बगर पनि आयो, अब चाहिँ डर लाग्यो यार। बगरमा भए बाटो सर्टकट हानिसक्यो साथीहरू, फेरि बाइकको साउन्ड पड्किँदो रहेछ पटटटट गरेर, अनि भरे बाटो छेकेर हान्यो भन्दा छैन त यार, यता यता साउन्ड पड्केर गएको छ भनेर आयो भने त ओ my God, यस्तो काम चाहिँ गर्नु नहुन्थ्यो कि साथीहरू, मैले नि चकचक चाहिँ गर्नु नहुन्थ्यो साथीहरू। ओ लागेको खाल्डो र खुल्डीमा माथिल्लो साइड जानु खोजेको भन्दै पोगोइन, फुट ब्रेक नछोड्नु है, यस्तोमा फुट ब्रेक नछोड्नु है। अब चाहिँ बेतैतिर जानुपर्छ साथीहरू। फाइनली गाइस होइन, म चाहिँ मेरो गाउँ चाहिँ उहीँ पारिपट्टि हो, अनि म चाहिँ मेरो गाउँ आइपुग्न आँटिसकेको छु। अनि आजको ब्लग के कस्तो लाग्दैछ तपाईँहरूलाई, मजा लाग्यो भन्नु होला, मजा लागेन भने लागेन भन्नु होला कमेन्टमा। सो आजको ब्लग चाहिँ मेरो खासै राम्रो चाहिँ बनाउन सकिनँ, किनभने मेरो is content is not better होइन, अर्काको बाइक चोरेको कन्टेन्ट चाहिँ किन बनाउनु। फाइनली हामीले चाहिँ यो बाइक चाहिँ चोरेको होइन, अनि किनेर लिएर चाहिँ कुदाएको त्यहाँ जङ्गलमा। म चाहिँ एकछिन क्यामेरा सेट गर्नलाई मात्रै बसेको थिएँ, यसो दिमागमा आयो ला बाइक चोरेको कन्टेन्ट हानिदिउँ न त भन्ने यसो मनमा आयो क्या। त्यही भएर चाहिँ मैले हल्का बाइक चोरेको कन्टेन्ट बनाएको। अहिलेको लागि चाहिँ म एकदमै हतारमा छु, त्यो भएर यस्तो अफ रोडमा पनि अहिले मैले रफ कुदाउनु परिरहेको छ, नत्र म यस्तो रफ कुदाउँथिनँ नि त बाइकहरू। सो आज चाहिँ कुदाउनु परि नै रहेछ र यो म चाहिँ डेली हिँड्ने बाटो हो, मलाई थाहा छ। यो बाटोको ब्लग तपाईँहरूले देखिसक्नु भएको छ र आज पनि देख्दै हुनुहुन्छ, तर आजको कन्टेन्ट अलग छ होइन साथीहरू। यो पानीमा चाहिँ अलिकति जुत्ताहरू जोगाउनु पर्ने हुन्छ नि त, चाहिँ कस्तो रहर लाग्छ क्या। अरूको भ्लगहरू हेर्छु नि त, सबैको मोटो भ्लग हेर्छु, अनि मोटो भ्लग बनाउनु कति मजा लाग्छ क्या, अनि म हेर्छु, अनि मलाई पनि चस्स रहर लागिहाल्छ क्या मोटो भ्लग बनाउनु चाहिँ। अनि त्यही भएर म पनि मोटो भ्लगको सेटअपहरू चाहिँ अब खासै मोटो भ्लग कसरी बनाउने के बनाउने I know होइन, I have no idea. अनि मसँग चाहिँ केही त्यस्तो नलेज आइडियाहरू केही छैन, त्यत्तिकै बाइक बनाएर बाइकमा के हेलमेटमा क्यामेरा हाल्यो अनि बाइक चलायो अनि बोल्यो बस। यसको लागि चाहिँ अब के चाहिँ चाहिन्छ त इम्पोर्टेन्ट होइन, कसरी मोटो भ्लग बनाउँदा चाहिँ राम्रो हुन्छ त्यो चाहिँ मलाई केही पनि आइडिया थाहा छैन नि त।
त्यही भएर साथीहरू म चाहिँ यस्तै मोटो भ्लगर अहिले पासनेमा बनाउँदैछु नि त साथीहरू। सो अनि म चाहिँ मेरो गाउँमा आइपुगिसकेको छु। आइपुगिसकेपछि अब आफन्तहरूसँग बात गर्दै जानुपर्ने हुन्छ नि त। अनि आजको कन्टेन्ट चाहिँ त्यस्तो लामो लङ अनि राम्रो चाहिँ भएन, किनभने म हल्का चसक चुसुक भयो। प्र्याक्टिस गर्दैछु नि त साथीहरू, प्र्याक्टिस गर्दैछु। अनि एकैचोटि त को पर्फेक्ट हुन्छ होइन, प्र्याक्टिस एन्ड पर्फेक्ट, खोइ प्र्याक्टिस is a perfect के भन्छ त्यो चाहिँ अब म भएको छुइनँ नि त साथीहरू। आमामामामामामा नचिन्ने हुनु ल, नचिन्ने हुनु ल। अनि साथीहरू फाइनली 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 म चाहिँ यहाँ दिदीहरूसँग हल्का भेट पनि भइहाल्यो। अब हेर्नु न गाउँघर भनेको यस्तै हो क्या, अब दिदीहरूसँग भेट्यो हल्का चसक्कै नबोली फेरि ठुलो भयो। यता यसले त हामीलाई चिन्नै छोडेछ, यता डन भयो डन भन्ने हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ फिल। अब त्यस्तो हुँदैन, उहाँहरूले पनि बुझ्नु त बुझ्नुहुन्छ कि हतार छ के छ यस्तो उस्तो छ भनेर त बुझ्नुहुन्छ, र पनि मलाई चाहिँ मनमा त्यस्तो हल्का काँडा बीज छ भनौँ न, घोच्छ क्या। अनि त्यही भएर चाहिँ हल्का बात गरिदिइहाल्छु। सही अब जस्तो सुकै अवस्था भए पनि एकछिन एकछिन रोकेर चाहिँ हेलो हेलो भन्ने बोल्ने आदत छ, अनि चसो बोलिदिइहाल्छु नि साथीहरू। फाइनली म चाहिँ राजु मास्टरको घर आइसकेँ। यो पनि अहिले आइपुगेको रहेछ यसको NS 200। ओए तेरे रे रे कहिले आएको? कस्तो छ? कस्तो छ? के बनाएको केटा हो? सेङमा ल्या कहाँ जानु सक्छु त म त अनि त्यता? ओपी गाइस, ओइ फाइनली मेरो घर चाहिँ आइसकेको छु म। जुलियन, जय मसी, जय मसी, के गर्नुभएको? म हो मदन काका। जय मसी। मदन काका नचिन्नु भएको? सन्चै हुनुहुन्छ? अनि खेल्नु भएको? वाउ, खेल्ने कुरा नि तिमी हेर्ने। जय मसी। टिङ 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 टिङ।
आजको सर्ट एन्ड स्विट चटपटे भ्लग चाहिँ यहीँ बन्द गर्छु, किनभने म घर आइसकेको छु। अनि यहाँदेखि चाहिँ हामी फेरि फर्किनु पर्ने हुन्छ। फर्किएको भ्लग चाहिँ बनाउँदिनँ भने आजको भ्लग चाहिँ यहीँ बन्द गर्न चाहन्छु। अनि अलिक धेरै काम छ नि त, त्यो कामसाम सकेर चाहिँ तपाईँहरूलाई म अर्को भ्लगमा भेट्नेछु। अर्को भ्लगमा भेट्नको लागि चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै सबैजनालाई बिदा चाहन्छु। Tata, bye bye, see you अर्को भिडियो।